यहाँ कल्कीनारायण मन्दिरको स्थापना 62 सालमा 2062 सालमा भएको। अहिलेसम्म यहाँ यो मन्दिरको कुनै पनि कार्यक्रम भएको जस्तो नलागेको हुनाले हामी पनि कल्की भगवानद्वारा कल्की भगवानको चाहिँ शरणागत समर्पित भक्तहरू हौँ। त्यस कारणले हामीले चाहिँ कल्की मन्दिरमा चाहिँ हामीले चाहिँ कार्यक्रम गर्नै पर्छ भन्ने लागेर हामी आएका हौँ। त्यस कारणले हामीले चाहिँ अब यो भजनपछि यो एउटा सत्सङ्ग गरौँ, अनिखेरि फेरि पछि अर्को भजन गरौँला कल्कीनारायण मन्दिरको महत्त्वको विषयमा है त। सुनौ है त, सबैले सबैको राय सल्लाह मिल्दैछ होइन? ल ल, जय प्रभु सदा। 62 सालमा नेपालमा स्थापित हुनुभएको छ र यत्रो मन्दिर बनेको छ। हामी कसैलाई पनि अहिलेसम्म जानकारी छैन। त्यसको जानकारी अहिले हाम्रो सदानन्द भगवानद्वारा हामीले यसको जानकार पाएको हुनाले यहाँहरूलाई त्यही जानकारी यहाँहरूलाई पनि दिन आएका हौँ हामी। र यहाँहरू पनि ज्ञान पाएर र म को हुँ, के हुँ, कहाँबाट आएको, के को लागि आएको हो र हाम्रो काम कर्तव्य के हो र भगवान के हो, भगवानको कार्य के हो, यो कुराहरू हामीले जानकार राख्नै पर्छ। अहिलेसम्म कसैलाई पनि यो जानकार भएको छैन। हामी भगवान सदानन्दको भक्तहरूलाई देखे बाहेक अरूलाई त्यस्तो जानकार भएको छैन जस्तो लागेर हामीले चाहिँ यो कार्यक्रम यहाँ राखेको छौँ। र यहाँहरूले यो सत्सङ्गको कार्यक्रम सुनेर चिन्तन मनन गरेर नबुझेको कुराहरू यहाँ सोध्न पनि पाइन्छ र खण्डन मनन गर्न पाइन्छ है त। ल, अब हामी सत्सङ्ग कार्यक्रम सुरु गर्छौँ। यहाँहरू आरामसँग बसेर सुनिदिनु होला, नभए बुझिँदैन। यो सत्सङ्गको कुराहरू, ज्ञानका कुराहरू बुझ्न अलि गाह्रै पर्छ। त्यस कारणले यहाँहरूले गफ नगरिकन, कुरा नगरिकन यहाँहरूले चाहिँ आनन्द स्वमन स्वचित्तले बसेर सुनिदिनु हुन आग्रह गर्दछु। जय प्रभु सदानन्द, जय प्रभु सदानन्द, जय प्रभु सदानन्द, जय कल्कीनारायण मन्दिर भगवानको जय, जय प्रभु सदानन्द।
प्रेमले भनौँ श्री सद्गुरुदेव जी महाराज को जय। प्रेमले भनौँ परमपिता परमेश्वर को जय। प्रेमले भनौँ आनन्द कन्द लीलाधारी प्रभु सदानन्द जी मनमोहन भगवान को जय। प्रेमले भनौँ भगवान श्री विष्णु जी महाराज को जय। प्रेमले भनौँ भगवान श्री रामचंद्र जी महाराज को जय। प्रेमले भनौँ भगवान श्री कृष्णचंद्र जी महाराज को जय। प्रेमले भनौँ भगवान श्री सदानन्द जी महाराज को जय। धर्मको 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 अधर्मको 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 प्राणीहरूमा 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 विश्वको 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 सत्यको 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 सत्यको
जय हो, जय हो, जय हो, विनाश हो, विनाश हो, विनाश हो, सद्भावना हो, सद्भावना हो, सद्भावना हो, कल्याण हो, कल्याण हो, कल्याण हो, विजय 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 हो।
प्रेमले भनौँ श्री सद्गुरुदेव जी महाराज को प्रेमले भनौँ परमपिता परमेश्वर को प्रेमले भनौँ आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनमोहन भगवान को
जय। जय। जय।
यहाँ उपस्थित सम्पूर्ण भगवत भक्त सेवकहरूमा मेरो जय प्रभु सदानन्दजी। सर्वप्रथम कल्की अवतार भगवान श्री सदानन्दजी महाराजको चरण कमलमा म धन्यवाद प्रणाम गर्दै आज हामी यहाँ भगवानको विशेष र असीम कृपाले यो श्री कल्कीनारायण मन्दिरमा कल्की अवतार भगवानको सन्देश सहित भजन कीर्तन एवं एक दिवसीय सत्सङ्ग कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो भगवानको कृपाद्वारा हामीलाई अत्यन्त सुवर्ण अवसर मिलेको छ कि वास्तवमा भगवानको विषयमा त्यो पनि वर्तमान अवतार कल्की अवतार र श्री कल्कीनारायण मन्दिरमा हामीले आज भगवान सम्बन्धी ज्ञान, भगवानको यथार्थता र भगवानको वास्तविकतालाई जान्ने अवसर पाएका छौँ। यो मन्दिर वास्तवमै नेपालमा कल्की अवतार भगवान सदानन्दजी को मन्दिर संस्थाद्वारा स्थापित मन्दिर बाहेक कल्की अवतारको मन्दिर यो एउटा मात्रै हो। यो मन्दिरको विशेषता भगवान कल्की अवतारको कृपाद्वारा नै बनेको भएर अत्यन्त महत्त्वपूर्ण छ। यसको विषयमा अब तपाईँ हामी विधिवत रूपमा कल्की अवतार भगवानको विषयमा पहिला जानौँ कि भगवानको विषयमा जानिसकेपछि यो मन्दिरको विषयमा पनि हामीले विधिवत यसको महत्त्वलाई जान्छौँ। वास्तवमा भगवान एक सर्वोच्च सत्ता शक्ति हुनुहुन्छ जो युग युगमा भगवानले आउनुहुन्छ। तपाईँहरू यसलाई विशेष रूपमा ध्यान दिनुहोला। भगवान कुनै शरीर त हुने होइन, भगवान युग युगमा शरीर धारण गरेर आउनुहुन्छ। यसमा सत्ययुगमा भगवान विष्णुजीको रूपमा देवलोकमा आउनु भएको थियो, विष्णुजीवाला शरीर धारण गरेर। र फेरि त्रेतायुगमा भगवानजी रामजीको रूपमा रामजीवाला शरीर धारण गरेर आउनुभयो। र फेरि भगवान द्वापर युगमा कृष्णजीवाला शरीर धारण गरेर आउनुभयो। र वर्तमानमा भगवान सदानन्दजीवाला शरीर धारण गरेर कल्की अवतारको रूपमा आउनुभयो। अहिले वर्तमानमा तपाईहरूलाई चाहिँ नि हामीले पर्चा पनि बाँड्यौँ। यो पर्चामा सबै कुरो लेखिएको छ कि भगवानको अवतार कसरी भएको छ, भगवानको सम्बन्धी प्रमाण कसरी हुन्छ, युग सम्बन्धी कसरी प्रमाण पाइन्छ। युग अहिले भर्खरै यहाँ हाम्रो दिदीहरूले पनि भन्दै हुनुहुन्थ्यो, अहिले कलियुगको प्रथमै चरण चल्दैछ। वास्तवमा श्रीमद् भागवत महापुराणमा तपाईँहरूले पाउनुहुन्छ एउटा प्रमाण, यदा चन्द्रस्य सूर्यस्य भन्ने एउटा श्लोक छ, हेर्नुहोस्। यसमा चाहिँ नि सत्ययुगको प्रारम्भ भइसकेको एउटा ज्वलन्त उदाहरण पाउनुहुन्छ। तपाईँहरू हाम्रो पुरोहित पण्डितहरूबाट प्रमाण पनि लिन सक्नुहुन्छ पात्र हेरेर। सन् 1955 जुलाई 25 अगस्तदेखि तपाईँको यो सत्ययुगको प्रारम्भ भएको छ। तपाईँहरू हाम्रो पण्डितहरूबाट चाहिँ हामीले शास्त्रबाट तपाईँको ज्योतिष गणनाबाट यो हेरेर प्रमाण पनि तपाईँहरूले पाउन सक्नुहुन्छ कि जब युग परिवर्तनभन्दा अगाडि कलियुग समाप्त भइसकेपछि सत्ययुग प्रारम्भ हुनुभन्दा केही समय अगाडि कल्की अवतारको अवतरण भएको छ धरतीमा सन् 1948मा। यसको केही वर्ष पश्चात सत्ययुगको प्रारम्भ भएको छ। श्रीमद् भागवत महापुराणको अनुसार तपाईँहरू हेर्नु प्रमाण छ, हेर्नुहोस्। हामी तपाईँहरूलाई प्रमाण दिन पनि तयार छौँ। पण्डितहरूसँग गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। सन् 1955 जुलाई 25 तारिकमा सत्ययुगको प्रारम्भ भएको डेट छ, हेर्नुहोस्। त्यो पनि भागवत महापुराणको प्रमाण अनुसार है, यो मनमाना होइन, हेर्नुहोस्। र कल्की अवतार भइसक्नु भएको छ धरतीमा र यो मन्दिर पनि बनेको छ भगवान्कै तर्फबाट, हेर्नुहोस् है। यहाँ सामान्य रहस्य छैन, होइन। भगवान्ले स्वयं भन्नुभएको छ कि मेरो मन्दिर, मेरो नामको मन्दिर त्यहाँ बनेको छ, तिमीहरू खोज भनेर भगवान्जीद्वारा भक्त सेवकलाई पनि हामीलाई पनि भगवान्ले भन्नुभएको थियो भनेर हाम्रो अग्रज भक्त सेवकहरूले जानकारी दिनुभयो। हामी खोज्दै आयौँ। हामी त साक्षात् कल्की अवतारको भक्ति सेवामा जीवन समर्पित गरेर लागेका छौँ। र भगवान्ले यो पनि भन्नुभएको छ कि यो युगमा चाहिँ नि तपाईँको धरती परिवर्तनको मुख्य श्रेय नेपालबाट हुन्छ। नेपालबाट भगवानको ज्ञान क्रान्ति, ज्ञानद्वारा समाज रूपान्तरण हुन्छ। अब कस्तो ज्ञान, भगवानलाई कसरी चिन्ने, भगवानको हो भनेर कसरी प्रमाणित हुन्छ त? अब भन्न त भनेको छ भगवान चाहिँ आउनुहुन्छ कल्की अवतार, पुरा युग परिवर्तन हुन्छ, समाज रूपान्तरण हुन्छ। कसरी भने तत्त्वज्ञानद्वारा। भगवानको परिचय पहिचानको एउटै विधान भनेको तत्त्वज्ञान हो। हेर्नुहोस्, तत्त्वज्ञानमा सारा भगवानको सारा रहस्य, सारा प्रमाण त्यहाँबाट पाइन्छ। जस्तो तपाईँ हाम्रो एउटा परिचय पत्र हुन्छ नि, हैन, नागरिकता छ कसैको, कसैको चाहिँ लाइसेन्स हुन्छ, एउटा परिचय पत्र हुन्छ जोबाट म को हुँ, मेरो घर कहाँ हो, मेरो चाहिँ परिचय सबै एउटा नागरिकता परिचय पत्रबाट थाहा हुन्छ भने वास्तवमा भगवानको पनि परिचय पत्र के हो भने तत्त्वज्ञान। जुन शरीरद्वारा भगवानले सारा विश्व, यो सारा विराट स्वरूप जुन गीतामा श्रीकृष्णजीले अर्जुनजीलाई देखाउनु भयो महाभारतको बिचमा युद्धमा कुरुक्षेत्रमा, त्यो विराट दर्शन जुन शरीरबाट भगवानले देखाउनुहुन्छ वास्तवमा त्यो अवतार घोषित भएर प्रमाणित हुन्छ। हेर्नुहोस्, त्यो शरीर भनेको यो समय सदानन्द शरीरद्वारा भगवान त्यहाँ आउनुभयो कल्की अवतारको रूपमा र तत्त्वज्ञान दिनुभयो, जुन ज्ञान सत्ययुगमा भगवान श्री विष्णुजीले दिनुभएको थियो गरुड नारदजीलाई। हेर्नुहोस्, र गरुड नारदजीलाई तत्त्वज्ञान दिनुभयो र तत्त्वज्ञानको आधारमा भगवानको अवतार भगवान हो भनेर प्रमाणित भयो। फेरि युग परिवर्तन भयो, र त्रेतायुग आयो। त्रेतायुगमा फेरि भगवानलाई धरतीमा आउनु पर्यो। किन आउनु पर्यो भने दुष्ट दुर्जन हुन्छन् हेर्नु, रावण जस्तो चाहिँ नि पापी कुकर्मी राक्षसले चाहिँ नि तबाही गरिरहेको थियो। अब धरतीलाई त बचाउनु छ रावणको चाहिँ यो दुष्टताबाट हैन, राक्षसहरूको चाहिँ नि अत्याचारबाट। र भगवानलाई फेरि अवतार लिएर आउनु पर्यो, कुनै शरीरलाई धारण गरेर आउनु पर्यो। त कुन शरीरलाई धारण गरेर आउनुभयो भगवान भने रामजीवाला शरीरलाई धारण गरेर आउनुभयो। र त्रेतायुगमा आएर कसलाई ज्ञान दिनुभयो त हेर्नुहोस् है, त्यो तत्त्वज्ञान जुन ज्ञान सत्ययुगमा भगवान श्री विष्णुजीले दिनुभएको थियो गरुड नारदजीलाई, त्यही ज्ञान भगवानजीले रामजीवाला शरीर धारण गरेर हनुमानजीलाई दिनुभयो, लक्ष्मणजीलाई दिनुभयो, सबरीजीलाई दिनुभयो। अब प्रमाणित भयो कि ओहो भगवानको अवतार साक्षात् भगवान आउनुभयो। कसरी प्रमाणित भयो? तत्त्वज्ञानद्वारा। हेर्नुहोस् है, अब भगवानजी आउनुभयो, तत्त्वज्ञान दिनुभयो, दुष्ट दलन रावणदेखि लिएर तमाम किसिमका राक्षसहरूलाई मार्नुभयो, धर्म संस्थापन गर्नुभयो, जानुभयो। हेर्नु, अब फेरि युग परिवर्तन भयो। अब सत्यपछि त्रेता, त्रेतापछि द्वापर युग आयो। हेर्नुहोस्, अब द्वापर युगमा आउँदाखेरि कंसदेखि लिएर तमाम किसिमका राक्षसहरूले धरतीमा चाहिँ उधुम अत्याचार मचाइरहेको थिए। अब फेरि भगवानले आउनु पर्यो। भगवानले गीतामा पनि भन्नुभएको छ श्रीकृष्ण भगवानले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे। म चाहिँ नि धर्म संस्थापनको लागि, दुष्ट दुर्जनको सफाईको लागि युग युगमा म अवतार शरीर धारण गरेर अवतार लिन्छु भनेर भगवान श्रीकृष्णजीले भन्नुभएको छ। अब त्रेतायुगमा भगवानजी आउनुभयो, फेरि द्वापरमा आउनु पर्ने भयो। अधर्म फैलियो, धर्म संस्थापन गर्नु छ। कंस जस्ता चाहिँ राक्षसहरूको चाहिँ के भयो, तपाईँको चाहिँ उदण्ड मचियो, त्यसपछि दुष्ट दलन पनि गर्नु छ, अब धर्म संस्थापन पनि गर्नु छ। त्यसको लागि भगवानजीले फेरि कृष्णजीवाला शरीर धारण गरेर आउनुभयो र आफ्नो तत्त्वज्ञान कसलाई दिनुभयो त हेर्नुहोस् है, तत्त्वज्ञान अर्जुनजीलाई दिनुभयो, मैत्रेयजीलाई दिनुभयो, उद्धवजीलाई दिनुभयो। अब प्रमाणित भएको ओहो तत्त्वज्ञान देखाइसकेपछि सारा विराट दर्शन, भगवानको अवतार साक्षात् कृष्णजीको रूपमा कृष्णजीवाला शरीर धारण गरेर भगवान आउनुभयो। हेर्नुहोस् है, अब युग फेरि सत्य द्वापर युगमा आउनुभयो, आफ्नो ज्ञान दिनुभयो। अब कंसदेखि लिएर तमाम किसिमका चाहिँ राक्षसहरूलाई मारेर दुष्ट दलन गर्नुभयो र सज्जनहरू चाहिँ पाण्डवहरूको चाहिँ संरक्षण गर्नुभयो, कौरवहरूको संहार गराउनु भयो, धर्म संस्थापन गर्नुभयो र भगवानजी फेरि आफ्नो लीला गरेर आफ्नो परमधाम जानुभयो। हेर्नुहोस् है, अब हेर्नुहोस् यसपछि फेरि युग बदलियो। हेर्नुहोस् है, अब युगको गणना छैन। सिन्धु घाटीको सभ्यतापछि कुनै पनि समयको तपाईँको गणना छैन, त्योभन्दा अगाडि कुनै गणना छैन। पछि विक्रम सम्वत सुरु भएको छ। सिन्धु घाटीको सभ्यताभन्दा अगाडिको कुनै पनि तपाईँहरूले अहिलेसम्म रेकर्ड देखाउन सक्नुहुन्न। अब त्योभन्दा अगाडि व्यासजी हुनुहुन्थ्यो कृष्णजीको समयमा, उहाँले लेख्नुभयो श्रीमद् भागवत महापुराण, लेख्नुभयो कलियुगे प्रथमे चरणे। अब अहिलेसम्म कलियुगे प्रथमे चरणे, कलियुगे प्रथमे चरणे चल्दै आइरहेछ, कसैले त्यसलाई बदलिया छैन, समयको मापन छैन। अनि त्यसैमा के छ, 5400 वर्ष बितिरहेछ, कलियुग कहाँ सकिया छ? होइन, कलियुग सकिसक्यो। हेर्नुहोस् है, मैले तपाईँहरूलाई डेट दिएको छु, भगवानजीको अवतार भइसक्यो कल्की अवतारको रूपमा। यहाँ यो मन्दिर बनाएको छ, कसैलाई थाहा छैन यसको रहस्य। किन बन्यो? किनभने नेपालबाट भगवान कल्की अवतार भगवान सदानन्दजी नेपालमा आउनु भएको छ। अहिले तपाईँहरूले जुन पर्चा पाउनु भएको छ त्यसमा फोटो छ चारवटा अवतार, भगवान विष्णुजी, भगवान रामजी, भगवान कृष्णजी र कल्की अवतार भगवान सदानन्दजी। हेर्नु, यो तपाईँहरूले संस्कार र भगवानको कृपाद्वारा पाइरहनु भएको छ यो सन्देश। अब यो यहाँ मन्दिर बनिसकेको छ, हामी पनि आश्चर्यमा पऱ्यौँ कि भगवान्जीले भन्नुभयो मेरो मन्दिर बनाएको छ त्यहाँ, तिमीहरू गएर खोज है। अब हामी खोज्दा खोज्दै अहिले आइपुग्यो। हेर्नुहोस्, भगवान्जी नेपाल आउनु भएको छ, ज्ञान दिनुभएको छ, तत्त्वज्ञान प्राप्त महात्माजीहरू हुनुहुन्छ। भगवान्जीलाई साक्षात् भेट्ने यहाँ दाइ हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले पनि अहिले आफ्नो अनुभव बताउनुहुन्छ। भगवान्जीलाई सशरीर भेट्नु भएको छ साक्षात् उहाँले पनि। हेर्नु है, यो अवसर तपाईँहरूले यस्ता यस्ता महान पुरुषहरूलाई भेट्ने अवसर पनि छ। र वर्तमानमा चाहिँ कल्की अवतारको रूपमा भगवान सदानन्दजी आइसक्नु भएको छ। हेर्नुहोस्, यो तपाईँ हाम्रो लागि सौभाग्यको कुरो छ कि भारतवर्षमा आउनुभयो, नेपालमा पनि आएर ज्ञान दिनुभयो। र यो समय नेपालबाट पुरै धरतीमा चाहिँ ज्ञानद्वारा परिवर्तन गर्न चाहनुहुन्छ भगवान्ले। अब यो तपाईहरुले हामीले जान्नु पर्यो, बुझ्नु पर्यो र भगवानको ज्ञानलाई लिएर आफ्नो जीवनलाई रूपान्तरण गर्नु पर्यो। र हाम्रो संस्थाको ठेगानाहरू पनि छ। हाम्रो संस्थामा तत्त्वज्ञान प्राप्त, भगवानको ज्ञान प्राप्त महात्माजीहरू पनि हुनुहुन्छ। तपाईहरुलाई चाहिँ नि आउनको लागि म हार्दिक निमन्त्रणा सहित तपाईहरुलाई आमन्त्रण गर्छु। र एउटा भजन सुन्ने भन्दै हुनुहुन्छ, तपाईहरु भजन पनि सुन्नुहोस् एउटा, हैन? भजन सुन्दै हाम्रो
तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री माधव नारायण भगवानको, अवतार भगवानको, नेपाल जननीको। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
नारायण नारायण नारायण,
श्रीमन्नारायण
नारायण नारायण,
श्रीमन्नारायण
नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
नारायण नारायण श्रीमन्नारायण।
जय हो।
नारायण नारायण, बद्री नारायण नारायण
नारायण,
मत्स्य नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण नारायण,
श्रीमन्नारायण
नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम जय राधा रमण हरि बोल, जय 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 जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण,
जय जय राधा रमण,
जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, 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 जय जय राधा